निर्वाचनमा जाँदा एजेन्डामा आधारित भएर जाने हो। रासोपा लगायत सबै पार्टीहरूले आफ्नो एजेन्डा लिएर जान्छन्। नेकपा एमाले एजेन्डा लिएर गएको थियो, उनले चाहिँ पूर्ण मत पाएर विजयको प्राप्त गर्यो। अब अरूले अभियान लिएर जान सक्लान्, अब यो अथवा आफूले समीक्षा गर्न सक्लान्।
तपाईहरुलाई त पहिचान विरोधी भनेर कोशीमा चाहिँ अब देखाउला भन्ने पनि थियो एउटा वर्गले, एउटा जत्थाले, तर तपाईहरुले 7-8 हजार मतान्तरले जितेर आउनु भएको छ।
नेकपा एमाले न त पहिचान विरोधी थियो, न छ न हुनेछ, र त्यो कुरा नेकपाले प्रष्ट थियो। होइन, भीम रावलको असन्तुष्टि मैले पनि अलिअलि सुनेको छु होइन। अब एमालेमा उहाँलाई सधैँ ढोका खुल्लै छ, अब एमालेमा ढोका खुल्ला छ। हिजो अब पनि उहाँले एमालेमा काम गरेर आउनुभएको मान्छे, आज पनि एमाले उहाँलाई कारवाही गरेर निकालेको अवस्था छैन।
हामीसँग यतिखेर उदयपुर क्षेत्र नम्बर 2 का सांसद माननीय अमर बहादुर रायमाझी हुनुहुन्छ। माननीयज्यू, स्वागत छ।
धन्यवाद छ।
जुन हिसाबले हिजोको उपनिर्वाचन पछि, जुन 15 गतिको उपनिर्वाचनपछि जुन हिसाबले नेकपा एमाले प्रदेश पनि प्रतिनिधि सभा पनि दुइटै जितेर आएको छ, के छ, कस्तो अवस्था छ, कस्तो महसुस हुन्छ पार्टीले यसरी जित्दै गर्दा उपनिर्वाचनमा?
स्वाभाविक छ, एउटा राजनीतिक पार्टी भइरहेको निर्वाचनमा भाग लिने र त्यस पछाडि त्यो निर्वाचनलाई प्राप्त परिणामलाई सफलतापूर्वक प्राप्त भएको परिणामलाई लिएर हामी खुसी छौँ। हामीले त्यो निर्वाचनलाई हिजो पनि भनेका थियौँ र आज पनि भन्छौँ र हामी स्वागत गर्छौँ इलाम बझाङका जनतालाई र त्यहाँका आम सम्पूर्ण मतदातालाई मतप्रति आदि आभार पनि व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। र यो खालको जनताको माया हामीसित रहनेछ, हिजो पनि रहेको थियो र आज पनि रहनेछ र भोलि पनि रहिरहनेछ भन्ने हामी विश्वासका साथ उहाँहरूको माया प्रेरणा र उहाँको सद्भावना लिएर अब हामी काम गर्न अघि बढ्नेछौँ।
जस्तो माननीयज्यू, जुन यो उपनिर्वाचनलाई सम्पूर्ण राजनीतिक दलहरूले आफ्नो प्रतिष्ठाका रूपमा लिएका थिए, 19 जना, म प्रतिनिधि सभातिर आउँदैछु, 19 जना मध्ये जम्मा 3टा उम्मेदवारले मात्रै जमानत बचाउन सके, अरू चाहिँ 16 जना उम्मेदवारहरूको जमानत जफत भयो। के छ यसरी एमाले त्यहाँबाट विजय गरेर आउँदै गर्दा, सुहाङ नेम्बाङ आउँदै गर्दा कसरी सम्झिनुहुन्छ सुभाष चन्द्र नेम्बाङको राजनीतिक योगदानलाई?
तपाईँले इलामको कुरा गरिरहनु भएको मैले सङ्केत पाएँ। इलाममा 19 जना उम्मेदवारहरू हुनुहुन्थ्यो। अब प्रतिस्पर्धा उम्मेदवारी दिने संवैधानिक उहाँहरूको आफ्नो अधिकारको विषय रह्यो, त्यो अधिकारलाई उहाँहरूले प्रयोग गरेर उम्मेदवारी दिनुभयो र जनतासित इलामेली जनतासित उहाँहरूलाई आफ्नो एजेन्डा लिएर जानुभयो, स्वतन्त्र या राजनीतिक दलको तर्फबाट एजेन्डा लिएर जानुभयो।
अधिकारको विषय रह्यो हो
अब इलामेली जनताले अब सबैको एजेन्डामा चाहिँ अब खास इलामको निम्ति र मुलुकको नेतृत्व गर्नेको निम्ति चाहिँ अब नेकपा एमालेको एजेन्डालाई इलामेली जनताले अनुमोदन गरेका छन्। अब त्यो त सहज देखिएको कुरा छ, अब त्यो कुरालाई स्वीकार्नुपर्छ। र तपाईँले अर्को उठाउनु भएको कुरा चाहिँ लाग्छ, अब धेरै मान्छेहरू मध्येमा अब दोस्रो तेस्रो मैले मात्रै अहिले आफ्नो उपस्थिति अलि बलियो रह्यो, अरूको उपस्थिति कमजोर रह्यो भन्ने कुरा चाहिँ त्यो पनि उठाउन खोज्नु भएको जस्तो लाग्यो। अब त्यो चाहिँ जनताले बुझ्ने कुरा हो। जनताले अब एजेन्डामा आधारित, काममा आधारित र यो पार्टीले मुलुकको नेतृत्व गर्न सक्छ र यो पार्टीले अब मुलुकको नेतृत्वदायी भूमिकामा रहन्छ र राख्नुपर्छ भन्नेको लागि चाहिँ कम्तीमा उपनिर्वाचनले प्रमाणित गरेको छ। अब जहाँसम्म हाम्रो आदरणीय नेता, हाम्रो पार्टीको उपाध्यक्ष, संविधान सभाको अध्यक्ष, सभामुख, पूर्व सभामुख हाम्रो आदरणीय नेता सुभाष चन्द्र नेम्बाङको जो असामयिक निधन भयो, उहाँले गरेको कामको निरन्तरता पनि हो।
अध्यक्ष हो।
अहिले इलामेली जनताले नेकपा एमालेलाई माया गर्नुपर्ने। अब हिजो निर्वाचनको क्रममा धेरै कुरा उठाएको सुनिएको थियो, अब केही भएन, कहीँ छैन, अब हामी गर्ने हौँ, यो गर्ने हौँ भन्न चाहिँ कुरा उठाएको सुनिएको थियो, तर त्यो होइन रहेछ भन्ने कुरा तपाईँले पनि थाहा पाउनुभयो। अब हामीले त हिजो थाहा पाएर भनेकै थियौँ, तर तपाईँहरूले भन्नुहुन्थ्यो होइन भन्नुहुन्थ्यो, तर त्यो हामीले तपाईँहरूलाई होइन भन्दाखेरि अब हामीले 15 गते पछाडि त्यो आउँछ भनेर तपाईँहरूलाई सुनाएका थियौँ र आज प्रमाणित पनि भएको छ।
जस्तो माननीयज्यू, तपाईँ त कोशी प्रदेशकै एक प्रतिनिधि सभा सदस्य, तपाईँको जिल्ला कोशी प्रदेशकै एउटा जिल्ला पर्छ। के छ तपाईहरुलाई त पहिचान विरोधी भनेर कोशीमा चाहिँ अब देखाउला भन्ने पनि थियो एउटा वर्गले, एउटा जत्थाले, तर तपाईहरुले 7-8 हजार मतान्तरले जितेर आउनु भएको छ। के छ यो कोशीको विषय के हो र तपाईहरुको त्यो पहिचानको मुद्दा अहिलेको उपनिर्वाचनमा एमालेको जुन शानदार जितपछि अब कता जान्छ, के हो एमाले र पहिचान के हो भनिदिनुहोस् त।
कोशीमा चाहिँ पहिचानको केही केही कुरा उठेको थियो, कोशी प्रदेश सभामा लिएर, कोशी प्रदेशको नामाकरणको विषयमा लिएर र कोशीको राजनीतिक यात्राको निम्ति केही पहिचानको कुरा उठेको थियो र पहिचान पक्षधर साथीहरूले आफ्नो एजेन्डा लिएर जानु पनि भएको थियो र कोशी प्रदेश सरकार र सिङ्गो नेकपा एमाले चाहिँ पहिचानको कुरा केही छ भने हामी नेकपा एमाले न त पहिचान विरोधी थियो, न छ न हुनेछ र त्यो कुरा नेकपा एमाले प्रष्ट थियो र त्यही पनि नेकपा एमालेप्रति चार्ज लागेको थियो, केही लगाउने प्रयास गरेको थियो। अब त्यो केही उठेको विषय छ, उठाउनु भएको विषय थियो। हामीले त्यो कुरालाई काहीँ काहीँ जोडकोड काहीँ नमिलेको रहेछ भने आउनुहोस्, वार्ता संवाद संवैधानिक हिसाबले त छलफल गरेर टुङ्ग्यौँ र त्यो मुद्दालाई जनताको बिचमा लिएर जाउँ। त्यो मुद्दा जनताको बिचमा लिएर जाउँ, जनताले जे म्यान्डेट दिन्छ त्यो कुरालाई नेकपा एमाले स्वागत गर्छ, स्वीकार गर्छ। हामीले भनेका थियौँ हिजो र आज पनि हामीले त्यो भन्छौँ र भोलि पनि त्यो भन्दैछौँ। जहाँसम्म अहिले उपनिर्वाचनमा सबैले आफ्नो, अघि मैले तपाईँलाई सुरुमा पनि भने, एजेन्डा लिएर जाँदाखेरि जनताको एजेन्डा बोक्ने र पहिचानको एजेन्डा बोक्ने र पहिचानको पक्षधर पार्टी चाहिँ नेकपा एमाले रहेछ। सबै जात वर्ग धर्म लिङ्ग समुदायको प्रतिनिधित्व गर्ने चाहिँ एमाले रहेछ। विचारको हिसाबले, सङ्गठनको हिसाबले, नेतृत्वको हिसाबले हाम्रो आदरणीय अध्यक्षले नेतृत्व गर्नुभएको छ। सबै हिसाबले चाहिँ कम्तीमा पहिचान पक्षधर त एमाले रहेछ भन्ने कुरा त तपाईँ उपनिर्वाचनले प्रमाणित भएन। अब यो त मैले प्रमाणित भएको देख्छु र अझै पनि म यति के भन्न आग्रह गर्न चाहन्छु तपाईँको यो मिडिया मार्फत पनि, काहीँ त्यस्तो रहेछन् भने हामी दम्म गर्दैनौँ। हामीले त्यो कुरालाई चाहिँ के छ भने यस्तो भयो भने हामी भनेर हिँड्दैनौँ। काहीँ त्यस्तो रहेछ भने साथीहरू बिचमा अझै छलफल संवाद गरेर केही नमिलेका छन् भने त्यो मिलाउन हामी तयार छौँ, मिलाएर जानुपर्छ भन्ने कुरा हामी तयार छौँ। तर पहिचान बोक्ने पार्टी र पहिचानको नेतृत्व गर्ने पार्टी त एमाले हो भन्ने कुरा इलामबाट प्रमाणित भएन र भइसक्यो नि। त्यसले गर्दाखेरि अब यो मुद्दालाई चाहिँ मैले जनताको बिचमा लिएर जाँदाखेरि धेरै जनताले चाहिँ अब प्रमाणित गरेको विषय रहन्छ जस्तो लाग्छ।
जस्तो तपाईँहरू अहिले सत्ता चाहिँ साझेदारीमा हुनुहुन्छ, जस्तो मिसन 84 भनेर हिँडेको एउटा वैकल्पिक शक्तिले आफ्नो जनमत अथवा चाहिँ जमानत चाहिँ जोगाउन नसकेको अवस्था छ र मैले इङ्गित गर्न खोजेको विषय रासोपाले जुन हिसाबले चाहिँ आफ्नो एउटा चाहिँ जमानत जोगाउन सकेन इलाममा, यसले कता सङ्केत गर्दैछ? तपाईँहरू पनि मिसन 84 भनेर हिँड्नु भएको छ, त्यो नयाँ शक्ति पनि मिसन 84का लागि हिँड्दैछ। यो के देखियो, के बुझेको छ एमाले रासोपाको जुन मताधिकार अथवा मत सङ्ख्या हेर्दा?
अब इलाम बझाङ तपाईँ हेर्नुहोस् न, जहाँसम्म अब निर्वाचनमा जाँदा एजेन्डामा आधारित भएर जाने हो। रासोपा लगायत सबै पार्टीहरूले आफ्नो एजेन्डा लिएर जान्छन्। अब त्यो मैले अर्काको बारेमा टिप्पणी धेरै गर्नु उपयुक्त ठान्दिनँ। जमानत रह्यो रहेन भन्दा जनताले एजेन्डा अनुमोदन गरे कि गरेन भन्ने मूल कुरा हो। जनताका जाँदाखेरि तपाईँले उठाएका, तपाईँले हिजो दिएको र आज दिने र भोलिसम्म दिन सक्ने डेलिभरीलाई जनताका समस्यामाथि, पिरमार्गमाथि तपाईँले कुन ढङ्गले जान सक्नुहुन्छ र त्यसलाई जनताले कसरी विश्वास गर्छन् भन्ने कुरा रह्यो। अहिले मैले भने नेकपा एमालेलाई इलाम र बझाङ विश्वास गरेका छन्। नेकपा एमालेको नेतृत्वमा मुलुकको समृद्धि हुन सक्छ, मुलुकले शान्ति सुव्यवस्था कायम गर्न सक्छ भन्ने खालको जुन एउटा एक किसिमको अवस्था निर्माण भएर गएको छ, त्यो अवस्थालाई चाहिँ अब अरूलाई पनि सिकाएको विषय बन्छ जस्तो लाग्दछ। जहाँसम्म अरूको एजेन्डाले अथवा अरूले किन पूर्ण मत पाएन भन्ने कुरा, सबैले पूर्ण मत पायो भने त नेकपा एमालेलाई अप्ठ्यारो हुन्थ्यो होला नि त। नेकपा एमाले एजेन्डा लिएर गएको थियो, उसले चाहिँ पूर्ण मत पाएर विजयको प्राप्त गर्यो। अब अरूले अभियान लिएर जान सक्लान्, अब यो अथवा आफूले समीक्षा गर्न सक्लान्। तर एउटा कुरा तपाईँ क्लियर हुनुहोस्, अब मुलुकमा चाहिँ एमालेको विकल्प एमाले हो। यो चाहिँ तपाईँ ढुक्क हुनुहोस्, चाहे मिसन 84, मिसन 89 पनि भन्नुहोस्, 84 मात्रै होइन, अब एमाले देशले लिएर अघि बढिसक्यो। अब हिजो तपाईँ हेर्नुहोस्, हिजो तपाईँको 79 भएको निर्वाचनमा सबै दल एकातिर रहँदा पनि, सबै दलले घेराबन्दी गर्दा पनि, सबै ढङ्गले एमालेलाई घेराबन्दी गर्दा हामी एक्लै निर्वाचन जाँदा पपुलर भोटको हिसाबले पहिलो भोट पाउँ, सङ्ख्या हिसाबले केही थोरै होला प्रतिनिधि सभामा, तर हामी त पहिलो दलको हिसाबले छौँ। आज हेर्नुहोस्, आफ्नो पनि ढङ्गले चुनाव लड्दा प्रष्ट ढङ्गले चुनावमा त कहीँ केही रहेनछ। जनताले चाहिँ त्यो अलमलमा पारिएको रहेछ। अब जनता अलमलमा पर्नेवाला छैन।
भनेपछि मिसन 84 जसले भने पनि प्रष्ट एमालेको हो,
सङ्केत आइसक्यो त। यो तपाईँ आफै प्रष्ट हुनुहोस्, एमालेको पक्षमा नेपाली जनताले विश्वास गरेका छन् र नेपाली जनतालाई डेलिभरी दिन सक्ने, शासन व्यवस्था कायम गर्न सक्ने, समृद्धिको खाका कोर्न सक्ने, सुखी नेपाली बनाउन सक्ने एजेन्डा एमालेसित छ। त्यो एजेन्डालाई नेपाली जनताले अनुमोदन गरेका छन् र मिसन 84मा त्यसलाई सहज ढङ्गले स्वीकार र अनुमोदन गर्नेछ।
जस्तो मानिलियो तपाईँहरूले कोशीबाटै जितेर आउँदै गर्दा जुन त्यो कोशी प्रदेशको नामाकरणको विषय छ त्यसमा तपाईँहरूको स्ट्यान्ड के छ, पार्टीले के भन्छ कोशीको विषयमा? तपाईँहरूको नेतृत्वमा नामाकरण भएको
कोशी प्रदेशमा त संवैधानिक ढङ्गले प्रक्रिया टुङ्गिसकेका छ नि। कोशी प्रदेशको नामाकरण गर्ने कुरामा प्रदेश सभाको 2/3 चाहिँ कोशी प्रदेशको नामाकरण गर्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यो संवैधानिक व्यवस्था अनुसार हाम्रो 7वटै प्रदेशहरूमा प्रदेशको नामाकरण भइसकेको अवस्था छ। त्यसले गर्दा कोशी पनि त्यही प्रक्रियाबाट नामाकरण भएको अवस्था हो र अब यसलाई त्यो नामाकरण भएको र नाम चाहिँ कोशी प्रदेश नाम राखिसकेको उसमा चाहिँ त्यसमा के छ र? हिजो पनि तपाईँको हेर्नुहोस्, हिजो अञ्चलहरू हुँदाखेरि प्रायः सबै अञ्चलहरू नदीकै नाममा छन्। कोशी भन्नुहोस्, मेची भन्नुहोस्, महाकाली भन्नुहोस्, कर्णाली भन्नुहोस्, धौलागिरी भन्नुहोस्, बागमती भन्नुहोस्, एक किसिमले सबै के अरे नदीहरूकै नाममा होइन नामाकरण भएको थियो भने आज कोशी चाहिँ सभ्यता होइन, कोशी प्रदेशको नामाकरणमा चाहिँ के त्रुटि रहेर ल मानुस त्रुटि रहेको छ भने पनि संवैधानिक ढङ्गले प्रक्रिया पुरा भएर नामाकरण भइसकेपछि त्यसलाई त अर्को चुनावमा एजेन्डा बनाएर लिएर जान सकिन्छ नि त।
महाकाली भन्नुहोस् होइन हो।
जनताको बिचमा त्यो एजेन्डालाई वास्तवमा गलत छ, गलत रहेछ भनेको जनताले त्यो एजेन्डालाई फेरि एजेन्डा बोक्ने साथीहरूलाई त्यसले जनताले चाहिँ म्यान्डेट दिन सक्नुहुन्छ होला। तर अब अहिले प्रक्रियामा गइसकेर संवैधानिक ढङ्गले टुङ्गेको विषयमा चाहिँ यसमा धेरै उ गर्नुपर्ने जस्तो लाग्दैन मलाई चाहिँ।
जस्तो मानिलियो अब अहिले पछिल्लो समय तपाईँहरूको गठबन्धन अथवा तपाईँहरूको समीकरणमा सरकार छ, ठुलो दल तपाईँहरू, के छ पछिल्लो समय चाहिँ यो कम्युनिस्ट मोर्चा बन्ने, मोर्चाबन्दी गर्ने, अब चाहिँ वामहरूको कम्युनिस्टहरूको भन्ने पनि आवाज सुनिँदैछ, के छ अब एमाले कम्युनिस्ट मोर्चाको नेतृत्व गर्छ कि गर्दैन, पार्टीभित्र तयारी के छ?
होइन, एमाले त हिजो पनि कम्युनिस्टहरू पार्टीहरूलाई एक ठाउँ रहने कुरामा अभ्यास गर्दै आएको थियो र हामीले त्यो अभ्यास गर्दाखेरि चाहिँ निर्वाचनमा पनि सँगै गएका थियौँ। निर्वाचन गरेर एउटा परिस्थिति निर्माण भएर झन्डै 2/3 नजिक नजिक पुग्दाखेरि त्यसलाई के ढङ्गले त्यो रह्यो रहेन त्यो अहिले तपाईँहरू जस्तै समीक्षाको विषय बन्ला। तर अहिले चाहिँ के छ भने अब यसलाई अपरिपक्व ढङ्गले हामी यो पार्टीहरूलाई बनाएर जाने, अगाडि बढ्न जाने। अब जस्तो अहिले हामी सरकारमा साझेदारीको रूपमा छौँ, भोलि अब एजेन्डामा साझेदारी भएर जान्छौँ, भोलि कार्यक्रममा साझेदारी भएर जान्छौँ, त्यस पछाडि भोलि निर्वाचनमा एक किसिमको एउटा एजेन्डा आधारित भएर निर्वाचनमा चाहिँ साझेदारी भएर जान सकिएला, निर्वाचनमा चाहिँ कार्यगत एकता गरेर जान सकिएला। त्यसबाट जब परिपक्व हुँदै जान्छ त्यसबाट परिपक्व भएर अब यो मुलुकमा चाहिँ कम्युनिस्ट पार्टी एकीकरण गर्नुपर्ने, एउटै झन्डा एउटै ब्यानर एउटै उसमा रहनुपर्ने जब आवश्यकता रहन्छ त्यतिखेर पार्टी एक बन्न सक्ने सम्भावना रहन सक्छ। तर आजैको दिनमा तपाईँले भने जस्तो भोलिकै दिनमा चाहिँ यो कम्युनिस्ट पार्टीहरू एउटा ध्रुवमा रहेर एउटा मोर्चा एउटा पार्टी बनिहाल्ने सम्भावना चाहिँ धेरै कम छ। तर यो क्रमशः नहुने भन्ने मैले फेरि एउटा तपाईँले के कुरा बुझ्नु भने क्रमशः हामी त्यसरी अभ्यासमा जाँदै जाँदा पछि बन्न सक्ने सम्भावना हुनसक्छ, तर आज नै भोलि नै त्यो कुरा सम्भावना त्यति सम्भावना छैन।
जस्तो माओवादीसँगको तपाईँहरूको जुन यो सहकार्य अब कता मोडिन्छ, यस अझ हेर्ने हो भनेदेखि त माधव कुमार नेपाललाई गठबन्धनमा ल्याएर पनि तपाईँहरूले खुसी बनाउन सक्नु भएको छैन,
अब यस्तो छ, यो चाहिँ कस्तो छ भने यो निर्वाचनले यो केन्द्रको सहकार्य टुट्दैन। निर्वाचन एउटा अभ्यास थियो। अब त्यो सकेसम्म तपाईँले भनेको अब अहिले सरकारमा भएका दलहरू एक ठाउँमा रहेर निर्वाचन लडेको भए राम्रो हुन्थ्यो भन्ने कुरा तपाईँको आशय होला।
लडिदिएको भए।
अब त्यो लडेको भए राम्रो हुन्थ्यो होला। अब त्यो नलड्दा पनि त आफ्नो आफ्नो हैसियत आफ्नो आफ्नो निर्वाचन जाने उहाँहरूको हकलाई त कसैले कुण्ठित गर्ने विषय रहेन नि, किनभने सबैले आफ्नो ढङ्गले चुनाव लड्नुपर्छ भनेर एउटा उद्देश्य बोकेर हिँड्नु भएको छ र चुनाव लड्नु भएको छ। अब त्यो त सकिसक्यो। अब यो सरकार बन्ने र सरकार सञ्चालन गर्ने कुरामा एउटा एजेन्डा बनाएर एउटा कम्तीमा हामी एउटा रोस्टरमा रहेर चाहिँ अगाडि बढ्छ, त्यसले खास यसलाई असर गर्छ जस्तो लाग्दैन। अब संयुक्त सरकार भएको हिसाबले अब धेरै पार्टीहरू मिलेर बनेको सरकार भएको हिसाबले यो अहिलेको हाम्रो संसदको संरचना पनि अब मिलेरै बन्ने भएको हिसाबले त्यसमा केही केही अब अलि असन्तुष्टिहरू कुनै दलका रहेछन्, सरकारभित्र रहेका दलहरूका रहेछन् भने अब सरकार बाहिर बाहिर भएका दलहरूको त हामीले एजेन्डा सम्बोधन गर्नुपर्छ भने त्यो बिचमा र केही रहेछन् भने अब हाम्रो शीर्षस्थ नेताहरू बसेर त्यसलाई टुङ्ग्याउनुहुन्छ र यो अगाडि बढ्नुपर्छ भन्ने लाग्छ, बढ्छ।
जस्तो मानिलियो तपाईँहरूको पूर्व उपाध्यक्ष भीम रावललाई चाहिँ उहाँको चौतर्फी सामाजिक सञ्जालमा बाहिर मिडियामा आएर के भन्नुहुन्छ भने मलाई पार्टीले सानाभन्दा साना कुरामा पनि समेटेन, मलाई बाइपास गरेर गयो, अब म यहाँ बस्ने कि नबस्ने, नेकपा एमालेसँगको मेरो अब सम्बन्ध के रहने भन्दै गर्दा किन एमाले भीम रावललाई समेट्न नसक्या?
होइन, भीम रावलको असन्तुष्टि मैले पनि अलिअलि सुनेको छु होइन। अब एमालेमा उहाँलाई सधैँ ढोका खुल्लै छ, अब एमालेमा ढोका खुल्ला छ। हिजो अब पनि उहाँले एमालेमा काम गरेर आउनुभएको मान्छे, आज पनि एमाले उहाँलाई कारवाही गरेर निकालेको अवस्था छैन होइन। अब एमालेसित उहाँ एमालेकै नेता भएर अहिले तपाईँ जस्तै मिडियासित प्रस्तुत भइरहनु भएको अवस्था छ र एमालेमा काम गर्ने कुरा उहाँलाई चाहिँ कुनै गाह्रो छैन। उहाँलाई एमालेमा कै नेतृत्वले नै यति भीम रावल बन्नुभएको हिसाबले अब मलाई लाग्छ उहाँले अब अहिलेको हिसाबले अलिअलि असन्तुष्टि व्यक्त गरेको छ। अब त्यसलाई समय सापेक्ष व्यवस्थापन गरेर जानुपर्छ भन्ने लाग्छ।
जस्तो अन्त्यमा जुन हिसाबले कोशी प्रदेशका अथवा चाहिँ इलामका जनताले एमालेलाई चाहिँ प्रतिनिधि सभामा पठाएको छ, 8000 हाराहारी मतले चाहिँ तपाईँहरूले जितेर आउनु भएको छ, समग्र जनतालाई के भन्न चाहनुहुन्छ इलाम दुईका?
इलामेली जनताले आफ्नो प्यारो पार्टीलाई जसरी बडो उत्साहका साथ, बडो अहिले यस्तो परिस्थितिमा जुन उत्साहका साथ उहाँहरूले चाहिँ आफ्नो अभिमत दिएर इलामको विकास, इलामको अधुरा हाम्रो आदरणीय नेता सुभाष नेमाङको जुन अधुरा सपनाहरूलाई र नेकपा एमालेको अभियानलाई जुन ढङ्गले पुरा गर्नको जुन साथ दिनुभएको छ, बझाङका जनताले साथ दिनुभएको छ, अनि इलामबाट जसरी एउटा सन्देश दिन उहाँहरू सफल हुनुभएको छ इलामेली जनता समग्र रूपमा कोशी प्रदेशको एउटा जिल्ला इलाम, अब त्यहाँको निर्वाचन परिणामले हामी त खुसी नै छौँ र इलामेली जनतालाई अब म हार्दिक हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु, आभार पनि भन्न चाहन्छु र म त्यहाँबाट निर्वाचित हुने मान्यज्यूलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र इलामले एउटा सन्देश दिएको छ, अब 165वटा निर्वाचन क्षेत्रमा नेकपा एमालेलाई इलामबाट सन्देश, पूर्वको कोशी प्रदेशको इलाम जिल्लाबाट सन्देश गयो हेर्नु, सूर्य अब त सूर्य आयो, कसैले हत्केलालाई छेक्ने सम्भावना देखिएन हेर्नु।
जस्तो मानिलियो यसपालिको उपनिर्वाचनको जुन मत सङ्ख्या हेर्ने अथवा मतदाताको चाहिँ मत अभिमत हेर्ने हो भने उम्मेदवार केन्द्रित हो कि पार्टी केन्द्रित हो मत?
अब यस्तो छ, यो त पार्टी केन्द्रितै हो नि। अब नेकपा एमालेलाई मतदान गरेपछि नेकपा एमाले मान्नु पऱ्यो। अब काहीँ काहीँ तपाईँले उम्मेदवारको पनि कति उपस्थित रहन्छ, कति बलियोपन रहन्छ भन्ने कुरा त यो निर्वाचनको क्रममा त्यो के के पर्न सक्छ, तर मूल त पार्टी हो। हेर्नुहोस्, मूल त पार्टी नै हो। अब हाम्रो सुहाङ कमरेड पार्टीको उम्मेदवार हो, नेकपा एमालेको उम्मेदवार हो, नेकपा एमालेको तर्फबाट उम्मेदवार हो, नेकपा एमालेको सूर्य चिन्हको उम्मेदवार भनिसकेपछि सूर्य नेकपा एमालेको एजेन्डालाई इलामेले अनुमोदन गरिसक्यो भनेपछि यहाँ चाहिँ व्यक्ति केन्द्रित भन्ने कुरै रहँदैन। अब काहीँ काहीँ निर्वाचनको क्रममा केही अलिअलि व्यक्तिहरूका अब आफ्ना नजिकका कुराहरू, आफ्ना व्यक्तिगत एजेन्डाहरू पनि काहीँ जोडिएका रहेछन्, जोडिन सक्छन्। म पनि निर्वाचन त्यही ढङ्गले नै आएको मान्छे भएको हिसाबले अब त्यो चाहिँ त्यो हामीले व्यक्तिगतहरू केही रहेछन् भने त्यो पार्टीकै एजेन्डा भन्नुपर्छ, तर पार्टीकै एजेन्डा हो र पार्टीकै एजेन्डालाई अनुमोदन गरेर जाने हो र त्यो गएको छ भन्ने कुरा लाग्छ। र इलामले त्यही सन्देश दिएको, इलाममा अब पनि त्यही खालको अवस्था भयो।
हस् माननीयज्यू, तपाईँको व्यस्तताका बावजुद पनि जुन समय उपलब्ध गराइदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि, मेरो यो आफ्नो भनाइ प्रस्तुत गर्ने जुन अवसर दिनुभयो, तपाईँ लगायत सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक धन्यवाद छ।